राम सरलाई विशेष धन्यवाद। व्यस्त समय थियो आज, त्यो कारणले मैले छोटो समय मात्र दिन सक्छु भनेको थिएँ, र पनि मेरो एउटा भाग्य हो, मैले आज पर्फेक्ट एकाडेमीको यो आमन्त्रणलाई स्वीकार गर्न सकेको छु र हजुरहरूसँग भेट भएको छ। सम्पूर्ण उपस्थित महानुभावहरू, विशेषतः आजको यस समारोहका अध्यक्षता गरिरहनु भएको स्कुल परिवारको अग्रज व्यक्तित्व, प्रमुख अतिथि आदरणीय सर, सरसँग मेरो चिनजान लामै छ। जेनजी आन्दोलन पश्चात कार्यालयलाई पुनर्निर्माण गर्ने एउटा चाहिँ आह्वान सरको पहिलो आह्वान थियो। सर भर्खरै सरुवा हुनुभएर आउनुभएको थियो यहाँ। पहिलो भेटै हाम्रो त्यहाँ भएको थियो दुःखको बिचमा। तथापि त्यो दुःखलाई सुख, आरोह अवरोह, इटहरीको यो धुलो, हाइवे बिग्रेको अवस्थामा पनि हामीलाई सवारी आवागमनमा सहज होस् र कुनै पनि दुर्घटनाबाट हामी बच्नु परोस् भनेर तपाईँ हाम्रो सेवामा खटिरहनु भएको आदरणीय सरलाई म फेरि पनि नमन गर्न चाहन्छु। र आजको यस गरिमामय कार्यक्रममा पाल्नुहुने वडाध्यक्षज्यू, अग्रज ड्यासमा आसीन व्यक्तित्वहरू, सम्पूर्ण अभिभावक वर्गहरू र पर्फेक्ट एकाडेमीमै आफ्नो भविष्य खोजेर एउटा अन्तर्राष्ट्रिय स्तरको प्रतियोगितामा आफूलाई खरो साबित गर्न अध्ययनरत रहनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू सबैलाई म सुर्यमणि निरौलाको व्यक्तिगत तर्फबाट, इटहरी नगर प्याब्सनको अध्यक्षको तर्फबाट र इटहरी शिक्षा समितिको नवनियुक्त सदस्य समेत भएको नाताले इटहरी उपमहानगरपालिका शिक्षा समितिको तर्फबाट पनि यहाँहरू सबैलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु र हार्दिक नमन गर्न चाहन्छु। विशेष त मैले बोल्ने धेरै लामा कुराहरू केही छैन। म भुइँ मान्छे भन्छु आफूलाई। बिहानभरि मैले आफ्नो बारीमा काम गरिरहेको हुन्छु। मैले यो प्रसङ्ग किन जोडेँ म अहिले भन्छु। मैले मेरो दैनिकी र मेरो व्यक्तित्व हजुरहरूलाई मैले बताउनु पर्दैन, बताउनु त्यति उचित पनि हुँदैन, तर पनि मैले आज यहाँ यो जमर्को गरेको छु। अहिले यो आधुनिक समयमा प्रविधिको होडमा बच्चाहरूलाई चाहिँ एकदम अब्बल बनाउने होडमा अभिभावक वर्गले कतिपय त्रुटिहरू गर्नुभएको छ। म अलिकति खसरा कुराहरू यहाँ 2-3 मिनट गरेर बिदा हुने मन छ मलाई। केही खसरा कुराहरूमा पर्छन्। विद्यालयलाई विद्यार्थी तपाईँहरूले जिम्मा लगाउनु भएको छ र तपाईँहरू यदि दायित्वबाट हामीले सम्पूर्ण दायित्व शुल्क तिरिसकेपछि पुरा गऱ्यौँ, अब हाम्रो बाँकी दायित्व केही छैन भन्ने ठान्नु भएको छ भने त्यो तपाईँहरूको महाभुल हो भनेर म यहाँ सम्झाउँछु। किनभने यो कुरा राम सरले यहाँ गर्न सक्नुहुन्न। म पनि विद्यालय सञ्चालक हुँ, शिखर एकाडेमी मेरो विद्यालय छ। मेरो विद्यालयमा मैले अभिभावकलाई कहिलेकाहीँ तिता कुराहरू गर्न सक्दिनँ, तर तिता कुराहरू यथार्थ हुन्छन्। ती यथार्थपरक तिता कुराहरू गर्नलाई कहिलेकाहीँ घरमा आएको पाहुनाले गरिदिनु पर्ने हुन्छ। तपाईँले आफ्नो बच्चालाई वर्षौँदेखि सम्झाइरहनु भएको छ कुनै बाटोमा लगाउन, कुनै अनुचित कुराहरूमा रोक्नका लागि, तर तपाईँ सफल हुनुभएको छैन। वर्षमा एक दिन आउने पाहुनालाई तपाईँले मेरो नानीलाई यो कुरा सम्झाइदिनु न भनेर आग्रह गर्नुहुन्छ। हो, त्यस्तै आग्रह राम सरले मलाई गर्नुभएको होइन, यो अनुकूलता आज पर्यो र मैले तपाईँहरूसँग यो कुरा भनिरहेको छु। मेरो विद्यालयका अभिभावकलाई केही कुराहरू सुझाव दिनु पर्यो भने म राम सरलाई अनुरोध गर्छु, नेल्सन सरलाई अनुरोध गर्छु, हाम्रो प्रमुख अतिथिज्यूलाई अनुरोध गर्छु, लिएर गएर त्यहाँ भन्न लगाउँछु। तर मैले भन्दा कहिलेकाहीँ म छुच्चो साबित हुन सक्छु, तर आज त्यो मौका मैले पाएको छु, आज म छुच्चो बोल्छु यहाँ। यो छुच्चो बोल्ने मौका दिनुभएकोमा राम सरलाई धेरै धेरै धन्यवाद। छुच्चो बोल्न लगाउनु भएको होइन, यो मौका दिनुभएको। अब यी छुच्चो बोल्ने भित्र पर्ने केही कुराहरू छन्। अभिभावकवर्गहरू हाँसिरहनु भएको छ। एउटा बच्चाको सर्वाङ्गीण विकासका लागि के के कुराहरू आवश्यक पर्छन्? बच्चा विद्यालय पठाउनु, पाठ्यपुस्तक किनिदिनु, मोबाइल किनिदिनु, ल्यापटप किनिदिनु, अन्तर्राष्ट्रिय प्रविधिसँग बच्चालाई प्रतियोगिता गर्न सफल हुने गरेका उसलाई एसेसरीहरू, आवश्यकीय सामग्रीहरू जुटाइदिनु मात्रै बच्चाको अनुकूलन गर्नु होइन। तपाईँले बच्चालाई कति नियमन गर्नुभएको छ? तपाईँको बच्चा कुन बाटोमा अगाडि बढिरहेको छ? तपाईँको बच्चा मोबाइल बिना भात खाइरहेको छैन। तपाईँको बच्चा ढोका थुनेर होमवर्क गर्ने बहानामा मोबाइलमा उसले अनावश्यक कुराहरू चलाइरहेको त छैन। तपाईँको बच्चा बिहान किन ढिलो उठ्छ? तपाईँको बच्चाले समयमा खाना खाएको छ कि छैन? सूर्योदय सँगसँगै लाग्ने भोक वास्तविक भोक हो, 12 बजे दिउँसो लागेको भोक त्यो भनेको बाध्यताको भोक हो। यो कुरा हजुरले बुझ्नु भएको छ कि छैन? एक दिन विद्यालय छुट्टी भयो भने तपाईँहरू बिहान आत्तिएर फोन गर्नुहुन्छ, आज स्कुल लाग्छ कि लाग्दैन। गाउँमा चलेको हल्लाको भरमा तपाईँहरू आत्तिनुहुन्छ, किनभने आज चाहिँ खाना बिस्तारै पकाउँदा हुने रहेछ भन्ने तपाईँलाई लाग्छ। पहिलो अल्छ्याइ तपाईँले त्यहाँ गरिसक्नु भएको छ।
बच्चा स्कुल लागोस् नलागोस्, जुनसुकै काम विशेष होस्, जुनसुकै परिस्थिति आओस्, चाहे हुरी चलोस् चाहे गर्मी होस्, खाना पकाउने समय सधैँ एउटै हुनुपर्छ र खाना सधैँ एउटै समयमा खानुपर्छ। त्यो पनि बिहानको छिटै खानुपर्छ खाना। बेलुका पनि सूर्यास्तको सँगसँगै हजुरको घरमा खाना पाक्छ पाक्दैन। सूर्यास्तमा खाना पाकेको छ भने तपाईँको सुताइ समयमा हुन्छ। तपाईँ समयमा सुत्नुभयो भने तपाईँको बच्चा समयमा सुत्छ। तपाईँको बच्चालाई समयमा उठाउन तपाईँ समयमा उठ्नुपर्ने हुन्छ। तपाईँको बच्चालाई बिहान 5 बजे उठोस् भन्ने वातावरणको निर्माण गर्न तपाईँ 4:30 बजे उठ्नुपर्ने हुन्छ। तपाईँहरूले यो कुरा हेक्का राख्नु भएको छ कि छैन? तपाईँहरूलाई तपाईँहरूको बच्चाको औधी माया लाग्छ, किनकि यो धरतीमा भएका 4 अर्ब बच्चा, जनसङ्ख्या 7 अर्बभन्दा माथि छ, तर बच्चाको सङ्ख्या 3 अर्ब छ। 4 अर्ब छ। 3 अर्ब भनेको हाम्रा उमेर र हामीभन्दा माथिल्लो उमेर समूहका हुन्। त्यो 4 अर्ब बच्चा मध्येको एउटा बच्चा हजुरको त्यो मुटुको टुक्रा हो, आँखाको नानी हो, हजुरको एक मात्र यो सन्तान दर सन्तान चलाउने भविष्य हो, यो पृथ्वीमा पुस्तौँ पुस्ता थामिदिने भाग्य र भविष्य हो। तर त्यो भाग्य र भविष्यलाई हजुरले जोगाइरहनु भएको छ कि अनुचित माया दिएर बिगारिरहनु भएको छ भन्ने कुरा हजुरले हेक्का राख्नै पर्छ। त्यो मैले अहिले यहाँ भनेर छुच्याइ गरेर मात्रै हुँदैन। त्यसैले बच्चाको खाने समय, उठ्ने समय सबै कुरा सही भयो भने मात्रै बच्चाको मानसिक अवस्था सही हुन्छ र मानसिक अवस्था सही भएको बच्चाले मात्रै विद्यालयमा आएर पढ्न सक्छ। त्यसैले हामीलाई बच्चा होइन, मानसिक अवस्था ठिक भएको, शारीरिक अवस्था ठिक भएको, सामरिक अवस्था ठिक भएको, हरेक ढङ्गले उचित, अनुकूल र निरोगी स्वस्थ बच्चा पठाउनुहोस्। बच्चा मात्रै नपठाउनुहोस्। बच्चा मात्रै पठाउन विद्यालयमा कठिन हुन्छ पढाउनका लागि। एउटा सबै कुराले, बुद्धिले, स्वास्थ्यले, बानी व्यवहारले, संस्कृतिले, संस्कारले युक्त भएको बच्चा हजुरले विद्यालय पठाउनु भयो भने हामी त्यो बच्चालाई अझै निखारेर राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका असल व्यक्तित्वहरू बनाएर हामी हजुरहरूलाई ती बच्चाहरू सुम्पिनेछौँ। मेरो विद्यालय शिखर एकाडेमी, तर मैले इटहरी नगर प्याब्सनको अध्यक्षको हैसियतले मैले पर्फेक्ट एकाडेमी पनि मेरो विद्यालय हो। मैले एउटा यो इटहरीमा विद्यालय कसरी चलाउने, हामीले कतै विद्यालय राम्ररी त चलाएका छैनौँ, अभिभावकलाई मात्रै गाली गरेर हुँदैन, अभिभावकका मात्रै कमी कमजोरी निहालेर हुँदैन, हामीले पनि हामीलाई सुधार्न जरुरी छ। त्यसैले सुध्रिनलाई पहिले हामीले पनि आदर्श मान्ने चिजहरू देख्नुपर्छ। पहिले अरू कुरा देखेपछि मात्रै, एसपी साहबको सफा कपडा देखेपछि मात्रै मलाई कपडा धुनलाई प्रोत्साहन मिल्छ। मैले वडाध्यक्षज्यूको टोपी लगाइदेखेपछि मात्रै मैले टोपी कसरी छड्के लगाउने भन्ने कुरा सिक्न सक्छु। त्यसैले हो यही कुरालाई बोकेर इटहरी प्याब्सनमा आबद्ध रहेका विद्यालयका 45 जना प्रिन्सिपलहरूलाई भोलि छाडी पर्सि शनिबार दिउँसोदेखि लिएर बिहिबारसम्मका लागि देशभरिका राम्रा विद्यालयहरू हेर्नका लागि टुरको आयोजना गरेको छु। म अध्यक्षले यसको आयोजना गरेको कारणले अहिले म यही कुरामा व्यस्त भएको कारणले मैले राम सरलाई म छोटो समय मात्र दिन सक्छु भनेको थिएँ। अब रह्यो पर्फेक्ट एकाडेमीको कुरा। पर्फेक्ट एकाडेमी एउटा यस्तो विद्यालय हो इटहरी नगर प्याब्सनको दृष्टिमा जसले हरेक कुरा राम्ररी अगाडि बढिरहेको छ र इटहरी नगर प्याब्सनमा हुने हरेक प्रतियोगिताहरूमा 1 नम्बर 2 नम्बरमै नाम लेखाउन भ्याउँछ। तपाईँका बच्चाहरूलाई विद्यालयमा मात्रै होइन, विद्यालय बाहिर नगर स्तरीय प्रतियोगिताहरूमा पनि पठाउनका लागि सबभन्दा पहिलो, दोस्रो अथवा औँलामा गन्न सकिने भित्रमा पर्ने विद्यालय पर्फेक्ट एकाडेमी हो, जसले आफ्ना विद्यार्थीहरूलाई त्यो प्रतियोगितामा ठाउँ सुरक्षित गर्नका लागि अगाडि नै नाम पठाउँछ, त्यो सक्रियता देखाउँछ। त्यो सक्रियता पर्फेक्ट एकाडेमीसँग छ। त्यो सक्रिय विद्यालयमा हजुरका नानीहरू पढिरहेका छन्। र अर्को कुरा, विद्यालयलाई प्रतियोगितामा मात्रै होइन, यो टुरको नाम लेखाइरहँदाखेरि मैले यता हुँदी अब सबैको व्यस्तता छ, व्यस्तताका कारणले नगर कमिटीका साथीहरूलाई समय दिनुहुन्न होला भनेर नभाग्नु साथीहरू भनेर मैले भोजपुरको कोप्चेमा लगेर अस्ति निर्वाचनको भोलिपल्ट 22 गते बोर्ड चढाएर लिएर गएर एउटा चाहिँ पूर्ण बैठक राखेँ इटहरी नगर प्याब्सनको। त्यसमा मैले गरेको यो टुरको प्रस्तावको पहिलो समर्थक राम सर हुनुहुन्छ भने घुम्न जानेको सूचीमा 45वटा मात्रै कोटा थिए, 70वटा विद्यालय छन्, पहिलो नम्बरमा नाम लेखाउने पनि राम सर नै हुनुहुन्छ। त्यसैले यो एक्टिभ व्यक्तित्वले, यो सक्रिय व्यक्तित्वले चलाएको यो विद्यालय फल्छ फुल्छ भन्ने कुरामा इटहरी नगर प्याब्सन विश्वस्त छ। र यो विद्यालयमा बच्चा पढाइरहेका तपाईँ सम्पूर्ण अभिभावक वर्गलाई तपाईँको बच्चाको भविष्य यो विद्यालयमा सुरक्षित रहेको कुरा इटहरी नगर प्याब्सनको तर्फबाट उद्घोष समेत गर्न चाहन्छु। र जाँदा जाँदै मेरो कुरामा थपडी नबजाइदिनु होला, मनन गरिदिनु होला हजुरहरूले। म त्यस्तो कुनै लिडर होइन। मैले के सुनेको छु भने बोलेर बिग्रेको देश अरे, धेर बोल्ने रहर मलाई पनि छैन, तर केही भन्नै पर्ने कुरा जुन कुरा यहाँ मैले भन्दा ठिक हुन्छ, मैले ती कुराहरू तौलेर बोलेको हुँ। समय अलिकति बढी लिइसकेको छु। माया गर्ने बहानामा हजुरहरूले आफ्ना नानीहरूलाई कहिलेकाहीँ भुल गरेको एउटा म प्रमाण दिन्छु, बाँकी कुरा हजुरहरू आफैले सोच्नु होला। हजुरहरूलाई हतार हुन्छ, खाजा बनाउन भ्याउनुहुन्न, बिहान हजुर आफै ढिलो उठ्न सक्नुहुन्छ कहिलेकाहीँ, अनि हतार हतारमा चाउचाउ दिनुहुन्छ, बिस्कुट दिनुहुन्छ। स्कुलको क्यान्टिनमा चाउचाउ र बिस्कुट त्यत्तिकै बन्द गरेको होइन। आजसम्म चाउचाउ र बिस्कुटमा घुन लागेको कसैले देख्नु भएको छ? घुन कहिले लागेको देख्नु भएको छ? तपाईँले बारीबाट ल्याएको गहुँमा, तपाईँको खेतीबाट ल्याएको गहुँ पिसेर राख्नुहोस्, घुन लाग्छ। चामलमा घुन लाग्छ, पिसेर राखेको पिठोमा घुन लाग्छ, बेसनमा घुन लाग्छ, तर चाउचाउ र बिस्कुटमा घुन लागेको देख्नु भएको छ? छैन। किनकि त्यहाँ केही न केही मिठो बनाउन केमिकलको प्रयोग गरिरहेको हुन्छ। त्यो केमिकल स्वास्थ्यका लागि हानिकारक छ। घुनले पनि नखाने बिस्कुट र चाउचाउ हजुरहरूले झुकिएर छिटो गर्ने बहानामा कहिलेकाहीँ अल्छी गरेर आफ्नो त्यो मुटुको टुक्रा नानीलाई, आँखाको नानीलाई त्यो चिज खुवाउँदै हुनुहुन्छ। अनि बच्चाको सर्वाङ्गीण विकास कसरी हुन्छ? त्यसैले अहिले हजुरको बच्चा 10 मिनट पानीमा रुझ्यो भने 10 दिन अस्पताल भर्ना गर्नुपर्छ। हाम्रो पुस्ताका मान्छे दिनभरि भिजेर बारीमा काम गर्दा, खेतीमा काम गर्दाखेरि पनि हामीलाई बेलुका केही हुँदैन थियो, भोलि बिहान उठेर फेरि हामी खेतीमा काम गर्न सक्थ्यौँ। त्यसैले माटोसँगको नाता, म अस्ति भर्खरै जापान भ्रमण गरेर आएँ, जापान घुमेर आएँ। मैले त्यहाँ के देखेँ भने हाम्रा जस्ता विद्यालयहरूले नजिकै माटोको व्यवस्था गरेका हुँदो रहेछन्। एसपी साहब, त्यहाँ माटोको व्यवस्था हुँदो रहेछ। त्यो माटो चाहिँ किन भने बच्चालाई माटोबाट चाहिँ राम्रो खालको चाहिँ एउटा चाहिँ रोग प्रतिरोधात्मक क्षमता वृद्धि हुँदो रहेछ। माटोमा खेल्ने, उफ्रिने, हिलोमा चल्ने, त्यो खालको हप्तामा 2 दिनको क्लास हुँदो रहेछ, त्यो प्रकृतिसँग नजिक बनाउनका लागि। त्यसैले हामी पनि प्रकृतिसँग नजिक बनाउँ, खानेकुराहरू, आहार विहारहरू राम्ररी मिलाउँ, बच्चाको सुत्ने समय र उठ्ने समय अनुकूल पारौँ। त्यसका लागि हामी आफै सुध्रिन जरुरी छ, हाम्रो आफै समय व्यवस्थापनको जरुरी छ भने त्यो कुरा गर्न पनि हामी प्रण गरौँ। यति भन्दै यी सुझावहरू मैले यहाँ टक्र्याएँ। यसलाई अन्यथा नलिकन आफ्नो जीवनमा लाउनका लागि र बच्चाहरूको सर्वाङ्गीण विकासमा ध्यान दिनका लागि हार्दिक अनुरोध गर्दै पर्फेक्ट एकाडेमीको आजको यो प्यारेन्ट्स डे भव्य रूपमा सफल होस् भन्ने शुभकामना समेत टक्र्याउँदै हाम्रो टोलीले देशभरिबाट घुमेर आएका कुराहरू राम सरले पनि यहाँ आएर तपाईँहरूका नानीहरूमा लागू गरेर शिक्षामा पर्फेक्ट एकाडेमीलाई एउटा उज्जवल नक्षत्रको रूपमा साबित गर्ने, इटहरीमा स्थापित गर्ने त्यो बल प्राप्त होस् भन्ने समेत कामना टक्र्याउन चाहन्छु। धन्यवाद, नमस्कार, जय प्याब्सन।